यो एजुकेसन फेयरमा धेरै शैक्षिक परामर्शदाताहरू छन् र धेरैको भिडमा एउटा स्टलमा आइपुगेको छौँ हामी। टिम कन्सल्ट यो पुरानो नाम हो। विदेश अध्ययनको लागि, उच्च शिक्षा हासिल गर्नको लागि विदेश जाने विद्यार्थीको लागि पुल बनेर लामो समयदेखि काम गरिरहेको संस्था हो। हामी आइपुगेका छौँ र यहाँको म्यानेजिङ डिरेक्टर विनोद कुमार सुवेदीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you very much. Makalu टाइम्सलाई धन्यवाद छ।
यहाँहरूको विशेष गरी अस्ट्रेलियामा विद्यार्थीलाई परामर्श दिँदै आउनुभएको छ। विशेष गरी विद्यार्थीलाई सहजीकरण गर्ने काममा अस्ट्रेलिया यहाँको मुख्य गन्तव्य।
हो। हामी अस्ट्रेलियाको लागि मात्रै काम गर्छौँ। हामीलाई काम गर्न पनि सहज हुने, विद्यार्थीलाई ज्ञान लिनको लागि पनि सहज हुने भएर हामी विगत 5-7 वर्षदेखि अस्ट्रेलियामा फोकस भएर विद्यार्थीलाई वैदेशिक अध्ययनमा सहयोग गर्दै आइरहेका छौँ।
विदेश अध्ययन गर्न जाने ट्रेन्ड संसारभर नै छ। अस्ट्रेलियाबाट होस् अथवा अमेरिकाबाट होस् अथवा अरू देशका जान्छन्, हाम्रो नेपालको त नजाने कुरै भएन। पछिल्लो समयमा अस्ट्रेलियामा धेरै विद्यार्थीको गन्तव्य बन्न पुगेको छ। किन अरू देशभन्दा अस्ट्रेलियालाई बढी विद्यार्थीहरूको रोजाइ बन्ने गर्छ? किन हो यो चाहिँ खास? लहर हो कि त्यहाँको केही विशेषता छ कि के हो?
यसको तिनवटा चाहिँ इन्हेरेन्ट विशेषता छ, त्यो स्वाभाविक छ। केही चाहिँ हामीले बनाएका विशेषताहरू छन्, जस्तो कि त्यहाँको एजुकेसन वर्ल्ड रेटेड एजुकेसन मध्येको एउटा हो, त्यसकारण विद्यार्थीहरू जानु स्वाभाविक छ। अर्को त्यहाँको वातावरण, त्यहाँको रहनसहन नेपालीहरूसँग कतै न कतै मिल्ने र त्यहाँ नेपाली कम्युनिटी पनि भएको हुनाले आफूलाई सेक्युर्ड फिल गर्न सक्ने हुनाले त्यो पनि दोस्रो विशेषता हो। तेस्रो, फाइनेन्सियल्ली यहाँबाट गएका विद्यार्थीले आफूले त्यहीँ कमाएर चाहिँ पढ्न सक्ने र आफ्नो स्किल पनि डेभलप गर्न सक्ने खास कारण यो हो। तर हामीले थपेको कारण चाहिँ अस्ट्रेलिया गएपछि बुवा मम्मीले कतै हाम्रो प्रेस्टिज अलिकति बढेको हो कि भन्ने अथवा समाजले एउटा भ्यालु दिने कुराले पनि चाहिँ काम गरेको छ। मेरो चाहना चाहिँ अगाडिको तिनवटा मात्रै विद्यार्थीले आफ्नो अस्ट्रेलिया अध्ययनको कारण ठान्नुपर्छ। यो चौथो म्यानमेड जुन सोसाइटी मेड रिजन छ त्यसलाई चाहिँ हामीले कम गर्दै लैजानुपर्छ।
भन्नाले विद्यार्थी स्पेसिफिक पढ्नको लागि जाने हो, तर आर्थिक अवस्था कमजोर भएका नेपाली विद्यार्थीको लागि त्यहाँ पार्ट टाइम जब गरेर आफ्नो लागि आफै फी जुटाउन सक्छन्, बस्नको लागि खर्च आफै जुटाउन सक्छन्। मुख्य कारण चाहिँ त्यो हो।
त्यो कारणको नि एउटा अझ प्राइमरी कारण जुन छुटाउनु भयो त्यो भनेको स्किल जुन गेन गर्छन् र जुन इन्डिपेन्डेन्सी छन् त्यो चाहिँ हामीले 18 वर्षसम्म यहाँ हामीले बच्चालाई जे सिकाउन खोजेका हुन्छौँ त्यसको कैयौँ गुणा 18 महिना भन्दै कममा उनीहरूले सिक्छन्। यो चिज चाहिँ वास्तवमा भने नेपाली विद्यार्थीको लागि ठुलो आधार हो। मलाई लाग्छ अस्ट्रेलिया जानुको एउटा ठुलो फाइदा चाहिँ यो हो। अरू चिज फाइदा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर जुन इन्डिपेन्डेन्सी उनीहरूले गेन गर्छन्, स्वावलम्बी जुन गेन गर्छन् र आफ्नो श्रम कसरी बिक्छ भन्ने कुरा थाहा पाउँछन्, त्यो ठुलो कुरा हो।
के अवसर पाउँछन् अस्ट्रेलियामा पढेर आइसकेपछि विद्यार्थीले? कस्ता अवसरहरू पाउने गर्छन्, कुन कुन देशमा पाउने गर्छन्, त्यहाँका सर्टिफिकेट कहाँ कहाँ काम लाग्छन् त?
नेपाल वा कुनै देशमा फर्केर गर्न चाहन्छन् भने उनीहरू संसारका अरू ह्युम्यान रिसोर्ससँग कम्पिट गर्न सक्ने गरी कम्पिटिटिभ भएर आउँछन्, जुन एक्सपोजर त्यहाँ पाउँछन्।
उनीहरू जुनसुकै देशमा गएर पनि दक्ष कामदार, जुनसुकै विषयमा पनि आफूले पढेका विषयमा उहाँहरूले काम गर्न सक्नुहुनेछ।
एकदम अफकोर्स ती विद्यार्थीहरू संसारको जुनसुकै कुनामा गएर बेस्ट गर्न सक्छन् भने अस्ट्रेलियामै बस्नुपर्छ भन्ने रहेन, तर बस्दै जाँदा उनीहरूलाई त्यहाँको हावापानी, रहनसहन, त्यहाँको सिस्टम जुन छ हामीले कल्पना गरेको गर्न नसकेको, तर त्यहाँ चाहिँ गरिएको जुन रियल सिस्टम छ त्यसले उहाँहरूलाई तानेकोले उहाँहरू बस्नु स्वाभाविक छ। तर उनीहरू अन्त पनि गएर आफ्नो राम्रो गर्न सक्ने भएको हुनाले त्यहाँको पिआरलाई नै प्रायोरिटी दिइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
टिम कन्सल्टमा किन विद्यार्थीहरू परामर्श लिन आउने, के छ यहाँ विशेषता?
टिम कन्सल्टको तिन चारवटा युनिक सेलिङ पोइन्ट्सहरू छन्। एउटा मेजर कुरा हामी इन्टेलेक्चुअल मान्छेहरू जम्मा भएका छौँ। यो पेसा शिक्षण पेसा हो, यसलाई अरू पेसा जस्तो ठानिनु हुँदैन। यहाँ धेरै नै ह्युम्यानिटीका कुराहरू, सेन्सिटिभिटीका कुराहरू छन्। यो चिज टिचिङ ब्याकग्राउन्डबाट आएकाहरूले अथवा इन्टेलेक्चुअल मान्छेहरूले बढी बुझ्न सक्छ। हामी इन्टेलेक्चुअल मान्छेहरूको टिम हो, त्यस कारणले विद्यार्थीहरूलाई कुनै पनि एङ्गलबाट चिटिङ हुने वा कुनै पनि एङ्गलबाट मिसलिड मिसरिड गर्ने काम हामीबाट हुँदैन।
पछिल्लो समयमा अस्ट्रेलियामा केही समस्याहरू पनि आए पछिल्लो समयमा, ती समस्या समाधान त भइसके, अब त्यस्ता समस्याहरू आउँछन् कि फेरि भन्ने नि विद्यार्थीहरूलाई अभिभावकलाई केही चिन्ता हुनसक्छ। त्यस्तो समस्या छ कि छैन, अब हुन्छ कि हुँदैन, के छ?
हो, अब यही बेलामा इन्टेलेक्चुअल हुनु र नहुनुको फरक हुन्छ। यदि हामीले काउन्सिलिङ गर्दा विद्यार्थीलाई सबै सूचनाहरू दियौँ भने ती जुन समस्याहरू भनिएको थियो त्यो समस्याहरू आउँदैन थियो र जुन समस्या भनिएको छ वास्तवमा भनिएको समस्या मात्रै हो, समस्या रियलमा चाहिँ होइन थियो। किन भन्दा बुझाइको कमी थियो, हामीले बुझाउन सकेका छैनौँ। यो चिज पनि टिमको अर्को विशेषता हो। र अर्को विशेषता भनेको हामीले टिममा जुन खालको गाइडेन्स परिवारको सदस्य सरह दिन्छौँ सम्भवतः अरूले दिन सक्दैन।